कार्की आयोगको यो प्रतिवेदन सार्वजनिक हुन नसक्नुको कारण के हो?
समयमा प्रस्तुत हुँदैन, प्रस्तुत भए पनि दराजमा थन्किन्छ, यसले काम गर्दैन भनेको हुँ।
यो छानबिन आयोगको औचित्य थिएन तपाईँको देखाइमा?
त्यही दिन यस कथाको अन्त्य भयो जुन दिन जेनजीले रगत बगायो, गैर जेनजी चाहिँ सत्ताको टुप्पामा पुग्यो। त्यही दिन सबै कुरा सिद्धि भयो। अब अहिले छाती पिटेर के हुन्छ कि जेनजी विद्रोह 2 गर्नु पर्यो। अनि रासोपाकै हकमा पनि उनीहरू नै के भन्दैछन् भने सुरुमा हामीलाई टिकट मात्रै दिए हुन्छ भन्थे, अब मलाई मन्त्री चाहियो भन्न थाले।
बालेनका अगाडि के चुनौती देख्नुहुन्छ? 13 गते चाहिँ सरकार निर्माण भन्ने कुरा आइरहेको छ,
विज्ञताको आधारमा सरकार गठन गर्नु पर्यो। मेरो शुभकामना छ, गरुन्, गरेको भन्नु पर्यो, देख्न पाइयोस्। बालेन शाह हो, कामबाट आफूलाई सिद्ध गरेको र प्रधानमन्त्रीको कुर्सीमा उनै बालेन शाह बस्ने। गिरिबन्धुको फाइल झिक्नु पर्यो, कुलिङ पिरियडको फाइल झिक्नु पर्यो।
त्यो गर्लान् बालेनले? यी भ्रष्टहरूलाई कारवाही गर्ने आँट गर्लान्?
होइन, त्यो प्रश्न उठाउने बिन्दुमै छैनन् उनीहरू। त्यो नगर्यो भने उनीहरूकै औचित्य सिद्धिन्छ। अब आमा देशमा आगो लगाएर चाहिँ अब तीर्थाटन्तर निस्किन थालिहाल मतलबै छैन उनलाई। देश अप्ठ्यारोमा छ बाबु मात्रै भन्छन्। अब राष्ट्रै नरहने हो कि भन्ने ठाउँमा आइसक्यो चिज। काङ्ग्रेसकै भनौँ न, फेरि उनीहरू समानान्तर गतिविधि गर्न थाले अरे, सकिन आँटे तैपनि उनीहरू सच्चिनेमा छैनन्।
गर्न थाले।
यो नयाँ अध्याय सुरु हो। बालेन शाहलाई के राजनीति गर्ने, बालेन शाह राजनीति गर्ने, राजनीति आउँछ बालेन शाहलाई भन्थे। अब भन्दा भन्दै बालेन शाह यो देशको बागडोर लिने ठाउँमा पुगे त अब हामी के गरौँ? अब संवैधानिक 1100 भ्रष्टहरूलाई राजीनामा दिनको लागि भनिएको छ, दिन्छन् कि दिँदैन थाहा छैन।
लिपुलेकको मार्गबाट चीन भारतले आफ्नो व्यापार सुरु गर्ने भन्ने कुरा कार्यान्वयनतिर गइरहेको छ। यो कस्तो खालको चुनौती हो नेपालका लागि या अवसर हो, के हो यो?
फाँसीवादको प्रवृत्ति पनि देखा पर्दै गएको छ। यो ज्यानभन्दा पनि त्रासद यो देश भइरहेको, रोएर छाती पिटेर केही पनि हुँदैन। यासिका तामाङबाट हामीले आशा गर्ने अहिले नै के ठाउँ छ र? त्यो सहकारीको जुन रकम हो, त्यो सहकारीको रकम कसरी खेलबाडको विषय हुनसक्छ? त्यो त एउटा ब्याङ्किङ पद्धतिबाट गएको होला नि त, त्यो सहकारीको नियम कानुनको बाटोबाट गएको होला। त्यत्रो रकम कसरी अपचलन हुन सक्यो त्यहाँ?
जीबीलाई कहिले कसरी कारवाही गर्नुहुन्छ भनौँ भने मुख बटाएर एक शब्द नबोलिकन अर्कातिर मोड्छन् कुरा, उनको त्यस्तो छ।
त्यसो भन्यो भने हामीलाई नै फेरि अर्को मुख बटार देलान् फेरि। कस्तो विरोधाभास छ त। यस्ता लुर हराएका मान्छेले, यस्ता नुर गिरेका मान्छेले राष्ट्रिय अस्मिताको प्रश्न उठाउन सक्छन् भन्ने बुझाइ नै कस्तो हो पत्रकारहरूको? कस्ता पत्रकार हुन्छन् गाँठे यो देशमा?
यहाँ जटिल विषयमा बहस गर्न सकिँदैन।
कसरी सकिन्छ? विषय दिँदैनन्। सम्पत्ति सबैको हुन्छ, भ्रष्टहरूको, कर्मचारीको, क्याबिनेटका मिनिस्टरहरूको, ग्रिन कार्ड छ उताको, पिआर छ उताको। यो के भनेको भन्नु पर्यो नि। यदि होइन भने त सेना भनेको देशको सेना हो नि, के हो यो भन्नु परेन। त्यस्तो खतरा हुन्छ नि भाइ। अलिक सजिलो प्रश्न सोधौँ न। अब सर्वोच्चको प्रधान न्यायाधीश चाहिँ सपना मल्ललाई नै गर्ने कि पन्छाउने? पन्छायो भने अर्को, त्योभन्दा अर्को सपना प्रधान छ त्यहाँ। एप्स्टिन फाइल आयो नि त त्यहाँ, त्यो फाइलमा नजोडिएको को थियो त त्यहाँ? सन्त महन्त जम्मै त्यहाँ जोडिए, त्यसलाई के भन्ने? मलाई रेशम चौधरीको फोन आइरहेको थियो, कहाँ हो 39,000 मतदाता भएको ठाउँमा 80,000को मत परिणाम आयो, त्यस्तो पनि हुन्छ र डाक्टर साहब भन्दै थिए। 33 केजी सुन आएको देख्दैनन् फेरि तिनीहरू, औँलामा लगाएको आधा तोलाको सुन चाहिँ यो कहाँ हो भनिदिन्छन्। रोममा आगो लागिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो छ। केपी ओलीको मुख हेर्नु त कस्तो थियो, कस्तो बोल्थे, कसरी चुनौती दिन्थे मान्छेलाई। अब अहिले त्यो त एकदम धेरै डरलाग्दो गल्ती भन्ने कुरा त सिद्ध भयो नि। यस्तो बेला नि जिद्दी गरेर बस्ने हो त उनले। प्रचण्डले यो कुरा ठिकसँग बुझेको रहेछ कि, किन उनले कहिले पनि मेरो पार्टी यस्तो मलाई यस्तो भनेको म सुन्दिनँ थिएँ, थाहा रहेछ उनलाई। अब अहिले त्यही ठाउँमा चाहिँ एमाले आइपुग्यो। केपी ओलीलाई यो थाहै छैन। माओवादीले जनयुद्ध पैसाका लागि लडेको थियो र हाम्रो प्रकाण्ड नै भन्थे कालीकोटमा मलाई कसले हराउँछ भन्थे होइन, जमानत जब्त भयो त। अनि
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो कार्की आयोगको छानबिन, जेनजी घटनाको छानबिनको प्रतिवेदन सार्वजनिक किन गरिएन भन्ने कुराले अहिले ठुलो चर्चाको विषय बनेको छ। अब छानबिन प्रतिवेदन सार्वजनिक गरियोस् भनेर एक थरी जेनजीहरू अहिले माइतीघर मण्डलामा आन्दोलनमा पनि छन्। यो प्रतिवेदन सार्वजनिक हुन नसक्नुको कारण के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब यो त मैले पहिल्यै यो समयमा प्रस्तुत हुँदैन, प्रस्तुत भए पनि दराजमा थन्किन्छ, यसले काम गर्दैन भनेको हुँ। जम्मा यसको सार त्यति हो। अब यो किन प्रकाशित भएन, के भयो भन्ने कुराको के अर्थ हुन्छ र? यसको अर्थै केही भएन, के भयो र यसमा नयाँ कुरा भएर के नयाँ कुरा?
यो छानबिन आयोगको औचित्य थिएन तपाईँको देखाइमा?
औचित्य थियो, तर औचित्यहीन तरिकाले यसलाई सिद्ध्याउने कथा यसको अन्तर्यमा थियो। त्यो नबुझ्नेहरूले अब यो किन यो सार्वजनिक भएन, किन यसको समय थपिँदै गयो, यसको अध्यक्ष किन त्यो कार्की भयो भन्ने कुरा गर्न थाले क्या। जसले केही कुरै बुझेको छैन त्यसले यो सब कुरा गर्दै हिँड्नुको के अर्थ हुन्छ र?
त्यही दिन यस कथाको अन्त्य भयो जुन दिन जेनजीले रगत बगायो, गैर जेनजी चाहिँ सत्ताको टुप्पामा पुगे, त्यही दिन सबै कुरा सिद्धिगयो नि। अब अहिले छाती पिटेर के हुन्छ कि जेनजी विद्रोह 2 गर्नु पर्यो। अब के हुन्छ त यसको के अर्थ छ? यसको मूल चाहिँ त्यो हो। अब मूलमा नजाने, सहायकमा अल्मलिने, एकअर्कालाई गाली गर्ने, निषेध गर्ने, दारा किट्ने, फिन्च काट्ने, त्यो काम मलाई सुहाउँदैन। मैले त्यस्तो कुरामा अल्मलिनुको अर्थै केही देखाएको छैन।
डाक्टर साहब, अब बालेनका अगाडि के चुनौती देख्नुहुन्छ? 12 गते शपथ ग्रहण, 13 गते सरकार निर्माण, संसदहरूको शपथ ग्रहण 12 गते, 13 गते चाहिँ सरकार निर्माण भन्ने कुरा आइरहेको छ। अल्पकालीन, मध्यकालीन, तत्कालीन र दीर्घकालीन कुरा सुझाव दिनुपर्दा तपाईँको के के सुझाव हुन्छ डाक्टर साहब यो अब बन्ने सरकारलाई?
अब त्यसरी हेर्दाखेरि त सबभन्दा पहिला विज्ञताको आधारमा सरकार गठन गर्नु पर्यो। त्यो सरकार चाहिँ तल सङ्घीयताको मतलब सङ्घीय व्यवस्थाको मर्म अनुकूल हुनु पर्यो। यदि सङ्घीयता स्थगनमा पठाउने हो भने, प्रादेशिक संरचना स्थगनमा जाने हो भने एउटा तरिकाले कदम चाल्नु पर्यो। सङ्घीय व्यवस्थामा रहिरहने हो भनेदेखि केन्द्रीय सरकारले नीति निर्देश मात्रै गर्ने, विकास निर्माणमा जोड लगाउने र तलबाट त्यो काम गर्ने। यसमा पहिला प्रष्टता चाहियो। यो प्रष्टतापछि मात्रै बादल फाट्छ अनि केही कुरा देखिन्छ र कहाँ ल्यान्डिङ गर्ने, फोर्स ल्यान्डिङ गर्ने नगर्ने, डाइभर्ट गरेर त्रिभुवन अन्तर्राष्ट्रियबाट कलकत्तातिर चाहिँ डाइभर्सन हुने के हुने, त्यसपछि मात्रै केही कुरा भन्न सकिन्छ। पहिलो त योमा प्रष्टता चाहियो। अब त्योमा प्रष्टता नभइकन केही कुरा भन्नुको केही पनि अर्थ हुँदैन, दीर्घकालीन अल्पकालीनको पनि केही अर्थ हुँदैन। त्योमा प्रष्ट भइसकेपछि यो अब मूल रूपमा चाहिँ राजनीति भनेको पदीय बाँडफाँडलाई नै मात्रै बुझ्दा रहेछन् यहाँका मान्छेले चाहिँ। कुन व्यक्तिले कुन पद पायो, को व्यक्ति मन्त्री भयो भएन। जस्तो अहिले पनि रासोपाकै हकमा पनि उनीहरू नै के भन्दैछन् भने सुरुमा हामीलाई टिकट मात्रै दिए हुन्छ भन्थे, अब मलाई मन्त्री चाहियो भन्न थाले होइन भन्ने कुरा उनीहरू नै भन्न थाले नि त। अब यो त पुरानै कुरा भयो, त्यही कुराले पुराना दलहरू समाप्त भए। अब फेरि त्यही कुरा हुन थाल्यो भने त यो पनि समाप्त हुने कुरा हुन्छ। त्यसकारण यो कुरामा के हो नीति, त्यो चाहियो दोस्रो नम्बर 2 मा चाहिँ। नम्बर थर्ड, अब हाम्रो चाहिँ यो सबै समस्या उत्पन्न हुनुको पछाडि शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन, समृद्धिको अभावमा हो। अब शिक्षा चाहिँ वर्गीय छ यहाँको, धनी मानिले एउटा शिक्षा लिन्छन्, त्यो युलन्स स्कुलको आगजनी त्यही कारणले हो। खानपान पनि विमला स्विटमा खाने र हिल्टन होटलमा खानेको बिचमा ठुलो अन्तराल थियो। अब उनीहरूले चाहिँ हिल्टन होटल जलाए, तुरुप होटल कि के अरे यो यिनीहरूले सम्मेलन गरेको होटलको नाम के अरे,
एउटा जो ठगीमा आरोपमा परिरहेछ जेल,
अब त्यसलाई यिनीहरूले कसरी हिट गरे भनेदेखि हिल्टन जलायो अब तेरो पालो भन्न थालि नै हाल्यो। त्यो ट्रेन आयो क्या अहिले यहाँ। यसको मतलब शासनमा पारदर्शिता चाहियो। त्यो मान्छेलाई चाहिँ रवि लामिछाने आफैसँग जोड्दै, भ्रष्टाचारसँग जोड्दै, जेलमा चाहिँ थुनिएको अवस्थालाई जोड्दै यो बदनाम हो, बदनामकै ठाउँमा तिमीहरू किन चाहिँ यो गर्न गइरहेछौ भन्ने प्रश्न उठाएकोमा यताबाट ती महान मान्छे हुन्, तिनीहरू माननीय हुन्, तिनीहरूलाई एजुकेटिङ गर्न गएका मानिसहरू हुन्, यस्ता मानिसमाथि पनि प्रश्न उठाउने बेकुफ हो भनेर चाहिँ त्यो रासोपाको नाम लिने मान्छेहरूले चाहिँ जनमानसलाई र प्रश्न उठाउनेहरूलाई गालीगलौज गर्दैछन्। भनेपछि एउटा फाँसीवादको प्रवृत्ति पनि देखा पर्दै गएको छ। यो प्रजातन्त्रको लागि खतरनाक प्रवृत्ति हो। यो यस्तो कुरालाई उठ्नै दिनु भएन। हामी कहाँ लोकतन्त्र छ, मान्छेले प्रश्न उठाउन पाउँछ, प्रश्न उठाउनेलाई गाली गलौज गर्न उचित छैन भन्ने विश्वास पनि यो सरकारले चाहिँ कमान्ड गर्नुपर्ने देखिन्छ। त्यसपछि चाहिँ भ्रष्टाचार पनि एउटा मुद्दा हो भन्थे यहाँका मान्छे। भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउने कि नल्याउने भन्ने प्रश्न छ। यसमा धेरै अब यो कोभिडमा प्रशस्त आर्थिक अपराध गरिएको भन्ने छ। त्यसपछि यो गिरिबन्धुको कुरा पनि आएको थियो, वाइट बडी न्यारो बडीका कुराहरू पनि आएका थिए, ललिता निवासको कुरा पनि आएको थियो, यो पतञ्जलि जग्गा प्रकरण पनि थियो।
क्यान्टोनमेन्ट पनि छ, बुढी गण्डकी छ, थुप्रै कुराहरू छन्।
त्यस कारणले भ्रष्टाचारको पनि एउटा मुद्दा थियो। योमा के हो, यसमा चाहिँ आउनु पर्यो। त्यसपछि भ्रष्टाचारपछि अनौद्योगिकरण, अनौद्योगिकरणको कारणले कल कारखाना बन्द हुन पुगे। कल कारखाना बन्द भएपछि रोजगारी सीमित खुम्चिन पुग्यो। अब अहिले चाहिँ यो खाडीमा युद्धको त्रासदी छ। हिजो पनि एकजना महिलाको देखिरहेको थिएँ, आज 22 दिन भयो काममा गइएको छैन, एउटा बङ्कर जस्तोमा ज्यान चाहिँ सुरक्षित छ। धन्न यो मोबाइल भएको हुनाले यसो अल्मलिने बाटो छ, कम्पनीले वाइफाई दिएको हुनाले यसमा चाहिँ समस्या छैन, होइन भने हाम्रो दिमागले नै काम गर्न छोडिसक्थ्यो चाहिँ भनेको छ। घर फर्किने मन छ चाहिँ भनेको छैन फेरि, किनभने त्योभन्दा त्रासदी यो देशभित्र छ भन्ने उनीहरूलाई ज्यानभन्दा पनि त्रासदी यो देश भइदियो आज। किनभने साउको ऋण छ, घर जग्गा चाहिँ ब्याङ्कसँग छ, यहाँ फर्केर आएको भोलिपल्ट के हुन्छ थाहा छैन। यस्तोमा बाँच्नुभन्दा मर्नु ठिक भन्ने बुझाइ छ देशवासीहरूको। यो कहाँबाट भयो त भन्दा हामीले चाहिँ यहाँका रोजगारीका बाटाहरू बन्द गऱ्यौँ, यहाँको कृषि उपजको बजार हुन सकेन, त्यसलाई चाहिँ वैज्ञानिक विधिमा लान सकिएन। यो 30 वर्ष यतातिर एक दिन पनि चिन्तन भएन नि त। सुरेन्द्र पाण्डेले पनि भनिरहेको थिए आफ्नो वक्तव्यमा हिजो, यतातिर हामीले चिन्तनै गरेनौँ, खालि इतिहास बजाएर मात्रै खानेकुरामा हामीले गौरवी गायौँ भनिरहेछ। त्यसकारण मुलुकलाई चाहिँ औद्योगिकरणमा लाने उपाय हुन सक्छ कि सक्दैन? जस्तो अहिले लिपुलेकतिर चाहिँ बाटो खुल्ला गरेर चीन र भारतले त्यो बाटोबाट व्यापार थाले भन्ने कुरा छ। त्यो चाहिँ चन्द्र शमशेरका पालादेखिको समस्या हो। त्योभन्दा अगाडिसम्म नेपालको बाटो तिब्बतको व्यापार हुन्थ्यो। चन्द्र शमशेरको समयतिर आएर सिक्किमको बाटो खुल्यो, चुम्बी भ्यालीबाट। त्यसपछि यहाँको व्यापारको भाग्य भविष्य चाहिँ बिस्तारै शिथिल हुँदै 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 आज हामी माग्ने ठाउँमा आइपुग्यौँ। अब यी यतिका कुराहरू छन् नि त, यो तत्कालीन, दीर्घकालीन, अल्पकालीनमा जाने हो भने त यी कुराहरूको बाटो हुँदै मुलुकलाई चाहिँ सुशासन र समृद्धितिर लैजानु पर्यो। यदि सिरियस यो अहिलेको जुन यिनीहरूले यसलाई परिवर्तन भनेका छन्, मैले देख्दा त एउटा विस्फोट मात्रै हो। यो विधिबाट आएको परिवर्तन त्यही विधिबाट सार्थक बनाइयो भने मात्रै बल्ल त्यो परिवर्तन हुन्छ। यो परिवर्तन होइन, विस्फोटन मात्रै हो, एक खालको अस्तव्यस्तता मात्रै हो। तर अब हामीसँग विकल्प केही छैन, किन पुराना दलहरूको कुकर्मको कचेरा हो यो। पुराना दलहरूले कुकर्म गरे, यो बाई प्रोडक्ट आइपुग्यो, हामी यसलाई चाहिँ धान्न बाध्य छौँ। रोएर छाती पिटेर केही पनि हुँदैन। यसको पेरिफेरी भित्रबाट केही गर्न चाहेको भने गर्दा हुन्छ। मैले देखेका सुझावहरू यिनीहरू हुन्। अब म त्यति आशावादी त छैन, तर मेरो शुभकामना छ, गरुन्, गरेको भन्नुपऱ्यो देख्न पाइयोस्। यति हो हामीले किनारामा उभिएका मान्छेले भन्नुपर्ने कुरा मैले यति मात्रै हो। किनभने जस्तो किसिमको पात्र प्रवृत्तिहरूलाई उनीहरूले प्रवृत्तिहरूलाई प्रवर्धन गरेका छन्, त्यहाँबाट त्यत्रो आशा गर्ने बिन्दु केही पनि छैन। त्यही एउटा बालेन शाह हो, कामबाट आफूलाई सिद्ध गरेको र प्रधानमन्त्रीको कुर्सीमा उनै बालेन शाह बस्ने भन्ने कुरा अहिलेसम्म सुनिएको छ। बस्छन् कि बस्छन्,
तर अब संसदीय दलको नेतै अहिलेसम्म को टुङ्गो छैन,
अब त्यो उनीहरूले के गर्छन्, तर अहिलेसम्म चाहिँ त्यही नाममा चुनाव लडेका हुन्।
त्यही बाहिर चर्चा त्यही छ।
अब ती एकजनालाई चाहिँ मान्छेले प्रश्न उठाएको थाहा छैन। बाँकी त अब टेस्ट हुन बाँकी नै छ बाँकीहरूको। अब किनभने उनीहरूको व्यावसायिक दृष्टिकोण, राजनीतिक अब अनुभव, राजनीतिक लगानी त्यस्तो बिल्कुलै केही देखिएको, किनभने एउटा प्रतिक्रियाको रूपमा अब यासिका तामाङबाट हामीले आशा गर्ने अहिले नै के ठाउँ छ र? उनी त एउटा प्रतिक्रियाको झोक्का मात्रै हुन्, उनको राजनीतिक विगत पनि छैन, राजनीतिक लगानी पनि छैन। अब यो कानुन निर्माण गर्ने भन्ने कुरा त धेरै कुरासँग सम्बन्धित होला नि त, यो वैचारिकको कुरा होला। अब कोही पनि तलैदेखि कुनै पनि पात्र प्रवृत्ति जस्तो एक दुईजना स्वर्णिम वाग्ले स्वाग्ले यताउता खात्रा खुत्रुक भए तापनि अब हाम्रो यो माओवादीवालाले भनिरहेछन् यहाँ चाहिँ 16 जना माओवादीबाट गएका निर्वाचित भएर आएछन् अरे, एमालेबाट 22 जना आएका छन् अरे, काङ्ग्रेसबाट 26 जना आएका छन् अरे सांसदहरू।
26 जना छन्, यता कुलमानका पनि छन् 9 जना, उज्यालो पार्टीबाट पनि 9 जना घन्टीबाटै निर्वाचित छन्।
कुलमानमा कहाँ भनेपछि त यो त कस्तो भयो भने एक खालको जत्था मात्रै हो यो, ठुलो देखिए पनि यो एउटा एसेम्बलिङ जस्तो क्या, जस्तो यो मोबाइल पनि यसको टेक्नोलोजी कहाँको होला, यसको फ्रेमिङ कहाँको होला, यसको जडान कहाँको होला, उत्पादन कहाँ हुन्छ होला, त्यसरी यो बनिरहेको हुन्छ। अब तर बनाउँदाखेरि चाहिँ जस्तो एप्पलको चाहिँ एप्पल कम्पनीको सम्पूर्ण अमेरिकामै चाइनिजहरूले चाहिँ कोलाबोरेसन गर्दै ऊ सबै उसैको एप्पल मेड इन अमेरिका सारा भए पनि त्यसको सबै प्राविधिक व्यवस्थापन चाहिँ काहीँ चाइनिजले, काहीँ मलेसियाले, काहीँ जापानले, काहीँ कसले यसरी गरिरहेको हुन्छ नि त। जो प्योरली चाइनामा बनेको अथवा प्योरली जापानमा बनेको, प्योरली अमेरिकामा बनेको चाहिँ बेग्लै हुन्छ, उनीहरूको लागि हुन्छ अरे क्या, त्यो अनुसार प्राइस पनि हुन्छ त्यहाँ। त्यस कारण यो एउटा चाहिँ जत्थाको रूपमा आइरहेछ। यसको नेता ठुलो चाहिँ भुमरीमा छ, कानुनी चाहिँ घनचक्करमा छ। जनमानसले ऊमाथि लगाइएको कानुनी झमेला प्रायोजित हो भनेर बुझाएको छ, ऊ आफै म निर्दोष हुँ भनेर लडिरहेछ। जनताको अपार जनसमर्थन त्यहीँभित्र छ। कस्तो विरोधाभास छ त। अब यो चाहिँ अदालत र पुराना दलहरूले उत्पन्न गराएको र सुशासनको अभावमा हुन पुगेको द्वन्द्व हो। किनभने त्यो सहकारीको जुन रकम हो, त्यो सहकारीको रकम कसरी खेलबाडको विषय हुनसक्छ? त्यो त एउटा ब्याङ्किङ पद्धतिबाट गएको होला नि त, त्यो सहकारीको नियम कानुनको बाटोबाट गएको होला। त्यत्रो रकम कसरी अपचलन हुन सक्यो त्यहाँ? मैले 5 लाख रुपियाँ लिएको त्यो कृषि विकास ब्याङ्कबाट, घरै मेरो लिलाम भयो 5 लाखको।
अब रवि लामिछाने त्यो जीबी राई भन्ने मान्छेको नाम उच्चारण समेत गर्नु हुँदैन भनेर यस्तो गर्छन् उनी। जीबीलाई कहिले कसरी कारवाही गर्नुहुन्छ भन्यो भने मुख बटाएर एक शब्द नबोलिकन अर्कातिर मोड्छन् कुरा, उनको त्यस्तो छ
त्यसो भन्यो भने हामीलाई नै फेरि अर्को मुख बटार देलान् फेरि।
होइन। दर्शक दुनियाँ जनताले देखिराखेका छन्, भोलि देख्ने कुरा हो नि त डाक्टर साहब।
होइन, त्यस्तो भन्दै त यो अवस्था नै आउने थिएन। त्यही न्यायाधीशहरू छन्, त्यही चाहिँ राजनीतिक संयन्त्र थियो, अलिकति परिपक्व कदम चाल्नु पर्दैन? यस्तो पनि बनाउने हो विषयलाई, राष्ट्रलाई नै गिजोल्ने, अब राष्ट्रै नरहने हो कि भन्ने ठाउँमा आइसक्यो चिज।
जम्मा एउटा बालेनसँग देशको भाग्य र भविष्य अडिएको छ आशामा अहिले। त्यही बालेनले गर्यो भने केही गर्लान् भन्छन् मान्छेहरू, त्यस्तो निरीह अवस्था पैदा भयो,
के भन्ने त त्यसलाई? अब यत्रा यत्रा नेताहरू छन्, यत्रो लगानी छ, जस्तो काङ्ग्रेसकै भनौँ न, फेरि उनीहरू समानान्तर गतिविधि गर्न थाले अरे, सकिन आँटे तैपनि उनीहरू सच्चिनेमा छैनन्।
गर्न थाले।
अब केपी ओली हेरौँ त, नेकपा एमालेको यति लज्जास्पद स्थितिलाई आत्मसात गरेर आत्मालोचना गर्दै आफ्नो पार्टी पङ्क्तिसँग क्षमा याचना गरेर राजनीतिबाट विश्राम लिनुभन्दा परतिर केपी ओलीको लागि कुनै होमवर्क दिन बाँकी छ त? अब हामीले भन्दा भन्दै केपी ओलीको बिदा हुने बेला भइसक्यो। तिमीहरू एमालेलाई भन्दा बढी माया केपी ओलीलाई किन गर्छौ भन्दा भन्दै पनि उनीहरू सधैँ जान तत्पर छन् भने अब यसमा हामी के गर्न सक्छौँ?
अहिले यो स्थिति भयो। अहिले पनि उनीहरू कार्यकर्ता पङ्क्ति भनौँ, ओलीको पदाधिकारी टिम, उनीहरूका ओली वरिपरिका संयन्त्रले त त्यो प्रश्न नउठाउनु स्वाभाविक हो। तर सिङ्गो एमालेको पङ्क्ति आजको यो परिणाम पछि पनि रूपान्तरणको प्रश्न उठाइराखेको देखिँदैन। के भएको हो डाक्टर साहब? एमाले सकिएको अर्कैतिर लागिसकेका हुन् कि अझै पनि ओलीसँगको त्रास हो के हो एमालेको?
यो मैले बुझिनँ। जस्तो अब असुरक्षित यौन कर्ममा गइयो भने अथवा अत्यधिक मादक पदार्थ सेवन गरियो भने के हुन्छ भन्ने कुरा प्रयोगकर्तालाई थाहा हुन्छ कि हुँदैन त? तर उनीहरू चाहिँ एडिक्ट भइसक्यो, सायद एडिक्ट भएको हो कि केपी ओलीको एडिक्ट भएको हो कि, नत्र त यसको तर्क केही पनि छैन। पार्टी सिद्धिन आँट्यो।
सिद्धिसक्यो, सिद्धिन आँटो होइन, फेरि यही अवस्थामा बौरिने हो कि होइन भन्नेमा धेरै गाह्रो छ भन्छन्, एमालेकै कार्यकर्ता त्यो भन्छन्। अब पुरानै ठाउँमा फर्किने स्थिति त्यति सहज छैन भन्छन् उनीहरू।
अब यो त नेतृत्वले देख्नु पर्ने। जस्तो मलाई एउटा कुरा भन्थे साथीहरू, म छक्क पर्थेँ, माओवादीले चाहिँ 20 सिट पनि जित्दैन अथवा 10 सिट पनि जित्दैन, यसको केही जनाधार पनि छैन भन्थे। मलाई त्यो पत्यारै लाग्दैन थियो। त्यत्रो लडेर आएको पार्टी प्रत्यक्षतर्फ 10 दल एकातिर, माओवादी एकातिर गर्दाखेरि पनि अझ उसको 30 सिट बढी थियो पहिलो संविधान सभाको निर्वाचनमा। त्यत्रो पार्टी अब एकैचोटि 11 सिटमा 28 सिटमा आउँछ भन्छन्, त्यो कुरा मलाई पत्याउन यति गाह्रो भयो। यथार्थमा त्यही नै कुरा रहेछ। प्रचण्डले यो कुरा ठिकसँग बुझेको रहेछ कि, किन उनले कहिले पनि मेरो पार्टी यस्तो मलाई यस्तो भनेको म सुन्दिनँ थिएँ, थाहा रहेछ उनलाई। अब अहिले त्यही ठाउँमा चाहिँ एमाले आइपुग्यो, केपी ओलीलाई यो थाहै छैन। अब हामी त के गर्न सक्दैनौँ, उनीहरूको पार्टी हो, उनीहरूको विचार हो, उनीहरूको लगानी हो, उनीहरूको त्याग हो, उनीहरूको बलिदान हो, त्यसप्रति उनीहरूलाई कुनै मोह नै छैन। रोममा आगो लागिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो छ। केपी ओलीको मुख हेर्नु त कस्तो थियो, कस्तो बोल्थे, कसरी चुनौती दिन्थे मान्छेलाई। अब अहिले त्यो त एकदम धेरै डरलाग्दो गल्ती भन्ने कुरा त सिद्ध भयो नि। यस्तो बेला नि जिद्दी गरेर बस्ने हो त, उनले जिद्दी गरेर बसिरहेको छ। हामी त केही पनि यसमा गर्न सक्ने अवस्थामा छैन।
अनि केपी ओली त केपी ओली हुन्, उनी जिद्दीवाल छन्, तर त्यो भित्रको एमाले पङ्क्ति के भएको हो भन्ने नै मुख्य प्रश्न हुन्छ होला डाक्टर साहब।
होइन, एडिक क्या, एडिक लागिसक्यो। अघि मैले भने नि, असुरक्षित यौन कर्ममा गयो भने एड्स लाग्छ होइन, एड्स पछि के हुन्छ त? तैपनि अहिले सबभन्दा दुईवटा कुरामा मान्छेको रुझान घटेको छैन भन्ने चाहिँ एउटा फुड्स, एउटा सेक्स। यिनीहरूलाई के भन्ने त? फुड्सको पनि जुन भोक हो त्यो भोकलाई रोकेर रोक्न सकिँदैन, यौनको पनि जुन भोक हो त्यसलाई पनि नियन्त्रण गरेर त्यो नियन्त्रित हुन सक्दैन, त्यसमा ठुलो जोखिम छ। तैपनि मान्छे त्यो अपनाइरहेकै छ। यो स्वर्गका अप्सरा भन्थे नि उ बेला, ठुला ठुला गुरु पण्डितहरू पनि त्यसैमा फसे भन्थे नि। तर त्यो क्रम जारी छ। अहिले एकजना शङ्कराचार्यको कुरा हेरेछ भारतमा, उनी पनि त्यसैमा फसेका छन् र आसाराम बापुदेखि राम रहिमसम्मका सारा बापुहरू जेलमै छन्, तिनका भक्तजनहरू तिनलाई नै ढोगेर हिँडिरहेका छन्। अब हामी के भनौँ, यो त्यस्तै हो। आसारामको पछाडि लाग्नु, राम रहिमको पछाडि लाग्नु, यस्ता अरू पनि थुप्रै होलान्। अहिले एप्स्टिन फाइल आयो नि त त्यहाँ, त्यो फाइलमा नजोडिएको को थियो त त्यहाँ? सन्त महन्त जम्मै त्यहाँ जोडिए, त्यसलाई के भन्ने त? त्यसैबाट तर्काउन डोनाल्ड ट्रम्पले यो युद्धको विभीषिका रचेको भन्ने छ। यस्ता मान्छेलाई के छ त? त्यहाँ चाहिँ पेन्टागनमा नीति निर्माता छैनन्, लडिरहेछन् त। अनि यो के भएको त? यो त्यस्तै हो।
डाक्टर साहब, अब यो जुन खालको अहिलेको परिवेश छ, जुन खालको दलहरूले पाठ लिनुपर्ने, शिक्षा लिनुपर्ने जुन खालको स्थिति अहिले निर्माण भएको छ, यस्तो बेला पनि नेपाली काङ्ग्रेसको पार्टीभित्र समानान्तर गतिविधि सुरु भएको छ र देउबा पक्षधरले समानान्तर केन्द्रीय समितिको बैठक डाकेका छन्। अब देउबा नै विशेष नियमित महाधिवेशनको सभापतित्व गर्न देउबा फेरि अब हङकङबाट फर्किँदैछन् भन्ने खालका कुराहरू पनि आइराखेका छन्। यो काङ्ग्रेसभित्रको समानान्तर गतिविधि र शेरबहादुर देउबा भन्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
यो चाहिँ उनीहरूको के छ र उनीहरू अहिले पनि कहाँ छन् भन्ने कुराको द्योतक भयो। तर शेरबहादुर चाहिँ सिङ्गापुर भन्थे अस्तिसम्म, हिजोबाट चाहिँ हङकङ अनि उनका छोराको एउटा ठुलो होटल समुद्घाटनको क्रममा त्यहाँ आएका भन्ने मैले सोसियल मिडियामा एउटा वक्ता बोल्दै गरेको सुने। र अब म विश्वभरि कहाँ कहाँ के के छ त्यो सबै कुरा चाहिँ बाहिर ल्याउँछु, तपाईँहरू हेर्दै गर्नुहोला भनेको छ। यही कुरा रेणुको र प्रचण्डको स्विजरल्यान्डमा इत्यादि बेल्जियममा समेत पनि भन्ने कुरा पनि आएको आएछ। तर कार्यकर्ताले त्यो कुरालाई यसरी चाहिँ इग्नोर गरिदिएका छन्, त्यो सबै दुष्प्रचार हो भन्छन्। यही कुरा शेरबहादुरको बुढा नीलकण्ठ भवन र त्यहाँ जलेको पैसालाई लिएर पनि कार्यकर्ताहरू नोकझोक गरिरहेछन्। अब हामी के गरौँ त भने हामीले केही गर्दा नै हुँदैन कि यहाँ अब। त्यसैले मैले एकै शब्दमा यसलाई यो नियति हो, यसलाई झेल्नुको विकल्प छैन भनिदिएको छु मैले। किनभने हिजो पम्पादेवीको नाममा राजपरिवारको स्विजरल्यान्डमा यस्तै सम्पत्ति छ भन्थे, त्यसपछि त्यो च्याप्टर क्लोज भयो र यो नयाँ अध्याय सुरु भयो। अब भनाभन जारी छ। नेताका छोराछोरीहरू या त कोही मोडल छन्, अङ्ग्रेजी स्कुल पढ्छन्, विदेशमा उनीहरूको लगानी छ, उनी उतै पढ्छन् इत्यादि छ।
यहाँ कार्यकर्ता त्यही नेताको नाममा जीवन उत्सर्ग गर्नमा साह्रै ठुलो गौरव गर्छ। यसलाई के भन्ने? के तिनीहरूलाई बेकुफ भन्ने? त्यो त मेरो विचारमा एडिक्ट मात्रै हो, बेकुफ त होइन नि तिनीहरू। त्यति बेर प्रचण्डले भनेकै थिए, यिनीहरूको विस्तारित बैठक चल्न थालेको थियो बालाजुमा, भ्रष्टाचार छ, नेतृत्व विलासी भयो, यसमा चाहिँ हिसाब किताब हुनुपर्छ भन्ने प्रश्न उठेपछि प्रचण्डले त्यो सत्य कुरा हो, तर यो तलदेखि माथिसम्म छ, यो म तयार छु, तर जिल्ला कमिटीले पनि त्यो पनि तलको कमिटीले पनि आफ्नो बारेमा भन्नुपर्छ भनेपछि तै चुप मै चुप हो भनेपछि संरचनागत रूपमा नै माओवादी अवसानको बाटोतर्फ लाग्यो। त्यो व्यक्तिगत फाइदामा थियो, भ्रष्टाचारमा थियो र व्यभिचारमा लिप्त थियो। त्यो कसैले मानेनन् त्यो कुरा। उनीहरूको सैनिक जत्था विघटित भयो, त्यसलाई पैसामा चाहिँ विघटन गरियो। माओवादीले जनयुद्ध पैसाका लागि लडेको थियो र एकजनाले पनि पैसा लिन्न, किन पैसाको लागि म लडेको थिइनँ भन्यो त। भनेपछि यी त आदर्शको मान्छे त होइन, आफूलाई 10 लाखमा बेच्ने हो त। एउटा गुरिल्लाले मलाई झन्डै कुट्यो, ठुल्ठुलो कुरा गर्दै थियो बाटामा, तिमीहरू त जनयुद्ध बेचेर खाने मान्छे हो, ठुल्ठुलो कुरा किन यति ताल ठुल्ठुलो कुरा गर्छौ भनेपछि जुरुक्क उठ्यो त्यो। अनि यही कुरा होइन त भने, तिमीहरूले जनयुद्ध पैसाको लागि लडेको थियौ त, यही देखियो त व्यवहारमा त। भनेपछि वरिपरिकाले बीच बचाउ गरे, मैले चाहिँ कुटे खानाबाट बचाएँ। यस्तो छ। भन्दा पनि मान्दैनन्, गर्न पनि छोड्दैनन्, अपराध गरिरहेको हुन्छन्। हाम्रो प्रकाण्ड नै भन्थे कालीकोटमा मलाई कसले हराउँछ भन्थे होइन, जमानत जब्त भयो त। अनि बालेन शाहलाई के राजनीति गर्ने, बालेन शाह राजनीति गर्ने, राजनीति आउँछ बालेन शाहलाई भन्थे। अब भन्दा भन्दै बालेन शाह यो देशको बागडोर लिने ठाउँमा पुगे त अब हामी के गरौँ? यो उनीहरूले गर्दा यस्तो भएको हो नि त, उनीहरूले ठिक गरिदिएको भए त यस्तो हुने नै थिएन। यिनीहरूलाई गाली गरेर समाधान होला त? अब यतातिर कोही एक दिन छलफल गर्न तयार छैन। हामी चाहिँ ठिक हौँ। अब यसैलाई अल्गोरिदम भन्छन् कि साम्राज्यवादीको काम हो भन्छन् कि, हिजो भए दरबारिया षड्यन्त्र भन्थे, अब दरबारिया छैन, यो सेनाले गरेको भन्ने हिम्मत छैन, भन्न सक्दैनन्, बोल्दै बोल्दैनन्, यति हो कुरा। बिहान पनि मलाई रेशम चौधरीको फोन आइरहेको थियो, कहाँ हो 39,000 मतदाता भएको ठाउँमा 80,000को मत परिणाम आयो, त्यस्तो पनि हुन्छ र डाक्टर साहब भन्दै थिए।
त्यो भन्ने बेला अहिले हो र? त्यस्तो हो र डाक्टर साहब? उनले अहिले गुनासो गर्ने बेला हो? यो बेला सकिएन? त्यसो हो भने पनि यो भन्ने बेला हो र?
होइन, त्योभन्दा पनि त्यो भन्नुपर्ने मान्छे म हो र भने। हिजो अप्ठ्यारोमा पर्दा हामीले उनलाई के हो कसो हेर, अन्याय भएको हो कि इत्यादि भनी भनिकन कैलालीका जनताले दुई दुईचोटि चाहिँ सांसद इत्यादि बनाए र उनले चाहिँ स्वास्नीलाई अगाडि सारे, लडालड गर्न थाले, भ्रष्टाचारमा डुबे, त्यो कारणले उनीहरूको पतन भएको छ नि त।
त्यो मुख्यतः श्रीमान श्रीमतीको द्वन्द्वमा पार्टी सकियो, त्यो जनमतकै दुरुपयोग गरे उनीहरूले।
अनि अब सेनापट्टि फर्किन्छन्। त्यस कारणले मैले चाहिँ भन्नुपर्ने यसमा के थियो भने, यो सुन्ने प्रोपर व्यक्ति कहाँ म थिएँ र भने, सेनाको विरुद्धमा प्रश्न उठाउने ल्याकत मसँग छैन, उठाउनु पर्ने उनीहरू मोलतोल गरेर खान्छन्। अब मैले के गर्न सक्छु त? यतिसम्म सकेँ गर्ने, यतिबाट काम चल्छ भने चलाओ, भएन भने उपाय छैन साथी।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, यो लिपुलेक लिम्पियाधुरामाबाट अब लिपुलेकको मार्गबाट चीन भारतले आफ्नो व्यापार सुरु गर्ने भन्ने कुरा कार्यान्वयनतिर गइराखेको छ। यो कस्तो खालको चुनौती हो नेपालका लागि या अवसर हो, के हो यो?
अब यो त इतिहासको विरासत हो भनिदिएको छु मैले। यसमा चाहिँ विगत कालदेखि नै शासकहरूले उदासीनता देखाउँदै आए। अहिले ठुल्ठुला जो राष्ट्रवादी किताबहरू लेखेर हिँडेका छन् तिनीहरू त्यहाँ हुँदाखेरि यो बारेमा रिपोर्ट पनि माथि पठाउँदैनथे। अब अहिले आएर ए यत्र यत्र किताब लेख्छन्, मदन पुरस्कार पाउने खालको किताबहरू लेखेर हिँड्छन्। अब आजको कुरा होइन, त्यो 19 सालको कुरा हो। यति लामो समयसम्म उनीहरू उदासीन बसे। त्यसपछि संविधान सभामा चाहिँ जो निशाना छाप, संविधानको अनुसूची 3 मा निशाना छाप परेको छ, त्यो निशाना छाप जारी गर्दाखेरि 601 सांसदहरूले, 601 सभासदहरूले लिपुलेकलाई एक्सक्लुड गरेर निशाना छाप चाहिँ जारी गरेका छन्। अब अहिले कराएर के हुन्छ? तिनीहरू नै अहिले यो माओवादीले एमसिसीको विरोध गरे जस्तो क्या। अब आफै एमसिसी चाहियो भन्छन्, एमसिसीको प्रक्रिया अगाडि सार्छन्, आफै त्यसको विरोध गरेर हिँड्छन्। अब त्यसको के अर्थ त? त्यस्तै हो यो लिपुलेक पनि मैले देख्दाखेरि।
यो चुनौती हो।
होइन, चुनौती होइन कि यो एउटा समस्या हो र यो इतिहासको विरासत भएको हुनाले मैले देख्दाखेरि चाहिँ यही त्यो मेटमणि चौधरी भन्नेले भने होइन, यो नेपालको गल्ती हो, यो इन्डियाको भने, यसैले भने होइन। क्रान्तिकारी हुन् त अनि मेटमणि चौधरी। सुजाताले नै यो हामी केही गर्न सक्दैनौँ, लिजमा दिउँ, यो हाम्रो होइन भने होइन। परराष्ट्र मन्त्रीको कुर्सीबाट संविधानको अनुसूची 3 को निशाना छापको कुरा गरिहाल्ने, 601ले चाहिँ ल्याप्चे ठोकेको होइन। अब के बाँकी रह्यो ल भन्नु? त्यस कारण इतिहासको विरासत हो। इतिहासको विरासत पुनर्स्थापित गर्न सजिलो हुन्थ्यो भने हङकङका लागि चाइनाले 40 वर्ष पर्खिनु पर्दैन थियो, ताइवानमा अमेरिकी राडारहरू लाग्दैन थिए। ताइवान चाइनाको होइन, फर्काएर ल्याइ भइहाल्यो नि। हङकङ चाइनाको थियो, उही बेला फर्काएको भए भइहाल्थ्यो नि, किन 40 वर्ष पर्खेको त? इतिहासको विरासत भने त्यस्तो हुन्छ। यहाँको चाहिँ के हो त, कसलाई थाहा छ त? भन्नु पर्यो हो के यो विवादास्पद कुरा भन्छन्। अलिअलि यो बारेमा बोल्थे, सुरुमा ऋषिकेश शाह बोल्थे, पछिबाट विश्वबन्धु थापा बोल्थे, अब विश्वबन्धु पनि बितिहाले, ऋषिकेश पनि बितिहाले। यो बारेमा थाहा पाउने अब त्यति बेलाका हाकिमहरू एक दुईवटा छन्, किताब लेखेर हिँड्छन्, तिनीहरूले के भन्छन्, बुद्धिनारायण हो अलिअलि भन्ने, बाँकीहरू कोही छँदै छैन। कीर्तिनिधि विष्ट, म, बुद्धिनारायण एउटा मञ्चमा 30 वर्ष अगाडि सँगसँगै वक्ता थियौँ। यो कुरा उठिरहेको थियो, कर्मचारीले गर्दा यस्तो भएको, यिनीहरूले मलाई भनेनन्, यिनीहरूले मलाई भनेको भए 18 ठाउँबाट चाहिँ सैनिक चेकपोस्ट फिर्ता गराउँदा कालापानीको पनि फिर्ता गराउँथे, यिनीहरूले भनेनन्, किन नभनेको भनेर टारिदिए। यिनीहरूले भनेन, यिनीहरू ती थिए, बुद्धिनारायण ती थिए, अर्का नारायण ती थिए, मैले नै सुनेको। के गर्न सकिन्छ त्यसमा? मैले देख्दा सजिलो छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, अब अहिले जुन खालको इरान अमेरिका इजरायलको जुन खालको द्वन्द्व छ, त्यसमा इजरायलले इरान विरुद्धको लडाइँमा विश्व नेताहरूलाई इजरायल र अमेरिकाको पक्षमा सामेल हुन, त्यो इरान विरुद्धको युद्धमा सामेल हुन अपिल गरेका छन् र अब थप चेतावनी 48 घन्टाको चेतावनी दिएको छ। लगभग त्यो 48 घन्टा सकिन अब केही घन्टा बाँकी छ। थप कारवाही गर्ने र जटिल त्यो युद्ध जटिलतातर्फ उन्मुख भएको छ। तर त्यहाँ नेपालीहरूको अवस्था के हुन्छ भन्ने बारे यहाँ एक दिन पनि संवेदनशीलतापूर्वक छलफल भएको सुनिँदैन र त्यहाँको द्वन्द्वलाई लिएर जुन जति बहस हुनुपर्ने हो यहाँ त्यति हुन भइराखेको पनि छैन। यो किन यस्तो नजरअन्दाज भइराखेको छ डाक्टर साहब, यहाँको नेपालको सवालमा यो अन्तर्राष्ट्रिय द्वन्द्व?
होइन, अब हामी परावलम्बी छौँ नि त, पराधीन छौँ। हाम्रो श्री सम्पत्ति छोराछोरी जम्मै अमेरिका छन्। यो सब गरेको वन्डर अमेरिकाले हो। यो बारेमा प्रश्न उठाउने बित्तिकै त्यहाँबाट भिसा दिँदैन, छोराछोरी त्यहाँबाट लखेटिन्छन्। अस्ति यस्ता लुर हराएका मान्छेले, यस्ता नुर गिरेका मान्छेले राष्ट्रिय अस्मिताको प्रश्न उठाउन सक्छन् भन्ने बुझाइ नै कस्तो हो पत्रकारहरूको? कस्ता पत्रकार हुन्छन् गाँठे यो देशमा?
यहाँ जटिल विषयमा बहस गर्न सकिँदैन।
कसरी सकिन्छ? भिसै दिँदैनन्। सम्पत्ति सबैको हुन्छ, भ्रष्टहरूको, कर्मचारीको, क्याबिनेटका मिनिस्टरहरूको ग्रिन कार्ड छ उताको, पिआर छ उताको।
यो बोल्न नसकेको कारण, यहाँ बहस हुन नसकेको कारण त्यसैको असर हो।
मूलभूत रूपमा त्यही हो। अरू के के सायद कारणहरू होलान्, म त होइनन् भन्दिनँ, तर मूलभूत कारण त त्यही हो नि त। जस्तो यो मध्ये एकजनाले मात्रै सिंहदरबार सेना बाहेक अरूले गर्नै सक्दैन भने नि त हालत के भयो त?
नारायणमान बिजुक्छेले
त्यस्तो हुन्छ नि। यो के भनेको भन्नु पऱ्यो नि, यदि होइन भने त सेना भनेको देशको सेना हो नि, के हो यो भन्नु परेन। त्यस्तो खतरा हुन्छ नि भाइ। अलिक सजिलो प्रश्न सोधौँ न।
नेपालीहरूको अवस्था के हुने देख्नुहुन्छ तपाईँ? अब त्यहाँ
होइन, अब जो गत अरूको सो गत आफूको, नेपाली मात्रै बस्ने। मेरो अहिले पनि कतारबाट 5वटा फोन आउँछ मलाई यहाँ, किन म पोहोर कतार पुगेँ, धेरै साथी मेरा भए त्यहाँ। डाक्टर साहब हामी लडिरहेछौँ, भिडिरहेछौँ, हाम्रो लागि त्यति चिन्ता गरिदिनु पर्दैन, हाम्रा प्रश्नहरू उठाइदिनु ठिकै छ, तर त्यति चिन्तित भइरहनु पर्दैन भन्छन्। अहिले पनि 3 चोटि मेरो यहाँ कतारबाट फोन भइरहेको थियो साथीहरूसँग। कतिको सोसियल मिडियामा हेरिन्छ, अहिले त यहाँ पो तेरो मेरो गरेर हामीलाई टाउकै उठाउनु दिएन यहाँका फटाहरूले। तर सोसियल मिडिया त यिनको बपौती रहेन।
बपौती बनाउन खोज्दै थिए, हालत यो भयो।
त्यसले हामी पनि अलिकति सुसूचित छौँ,
अभिव्यक्ति स्वतन्त्रता नै घाँटी, अभिव्यक्ति स्वतन्त्रताकै घाँटी निमोट्न खोज्दा केपी ओली र एमालेको हालत यो भयो नि त अनि।
यो पनि बिचरा। त्यस कारण हामी पनि त त्यति पर त छैनौँ। अघि पनि मैले भने त्यहाँ जोखिम छ, त्योभन्दा जोखिम यहाँ ठान्छन् उनीहरू। ऋणको जोखिम, ब्याङ्कको जोखिम, साहुको जोखिम, विमानस्थलमा चाहिँ टकटक्याउने भ्रष्ट कर्मचारीहरूको जोखिम, त्यहीँदेखि दूर जान थाल्छन् नि त। कहाँबाट आएको, किन आएको, के छ, कतिवटा फोन छ, सुन कहाँबाट ल्याइस्, चाँदीबाट कहाँबाट ल्याइस् भन्छन्। 33 केजी सुन आएको देख्दैनन् फेरि तिनीहरू। औँलामा लगाएको आधा तोलाको सुन चाहिँ यो कहाँ हो भनिदिन्छन्। डाक्टर सुन्दरमणि दीक्षितलाई त ठिङ्ग्याइदिए। राणाकालको असरपी गिफ्ट दिन भनेर लिएर गएको।
अनि एयरपोर्टका भ्रष्ट कर्मचारीको त यहाँ बयान गरेरै साध्य छैन डाक्टर साहब, अहिले पनि सुध्रेका छैनन् र मलाई लाग्छ सुध्रिँदैनन्। एयरपोर्टका सबैतिरका भन्दा एयरपोर्टका कर्मचारी चाहिँ कहिल्यै सुध्रिँदैनन् भन्ने लाग्छ मलाई। तिनीहरूको गति मति, भ्रष्ट आचरण, त्यहाँभित्रको सिस्टम, त्यो सबै हेर्दा त्यहाँ कोही सुध्रिन्छ जस्तो लाग्दैन।
कसरी सुध्रिने? महिनाको 3 लाख गृहमन्त्रीलाई बुझाउनुपर्छ, भिजिट भिसा भनेको त्यही हो। कसरी सुध्रिने गरिबले? त्यो कस्तो छ भने सङ्गठित रूपमा त्यो अपराध गर्छन् तिनीहरू। घानमा कर्मचारी पर्छ बिचरो। महिनाको 3 लाख गृहमन्त्रीलाई दिनुपर्दो रहेछ, गृहमन्त्रीले महिनाको 25-50 लाख प्रधानमन्त्रीलाई पठाउनु पर्दो रहेछ। प्रहरीहरूको त्यसरी नै नियुक्ति हुन्छ।
यो नेपाल एयरलाइन्सका कर्मचारी र एयरपोर्टका कर्मचारी अनि आयल निगमका भ्रष्टहरू यी सुध्रिन्छन् भन्ने लाग्दैन डाक्टर साहब। अब हेरौँ बालेन सरकार आएर कतिको चमत्कार देखाउँछन्, त्यो एउटा पाटो छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश छ, यो परिवेश निर्माण हुनुका पछाडि हाम्रो भूमिकाले काम गरेको हो भन्ने समीक्षामा दलहरू कहिले आइपुग्लान्, त्यस्तो देख्नुहुन्छ?
त्यो सम्भव छैन। उनीहरू मेरो विचारमा अब यतिकै सती जान्छन् र सकिन्छन्। होइन भने काङ्ग्रेसले अहिले त्यो रोलो गर्नुको केही कारणै छैन नि। अब एमाले भित्रको प्रमुख प्रतिपक्ष भएर सुरेन्द्र पाण्डे राजनीतिक बजारमा निस्केका छन्, नेतृत्वलाई दुत्कार्छन्। त्यो त कमिटीभित्र गर्ने कुरा हो नि त। उनले भनेको कुरा सबै जायज छन्, तर मञ्च गलत भयो नि त। उपयुक्त विधि र प्रक्रियाबाट राजनीतिक गतिविधि गर्नुपर्छ, सङ्गठनात्मक गतिविधि गर्नुपर्छ भन्ने ज्ञान सुरेन्द्र पाण्डेलाई छैन र मिन विश्वकर्मालाई छैन र। हामीले त कार्यनीति कार्यगत एकता मात्रै गरेको गगन थापासँग दुइटै अध्यक्ष छौँ हामी त भनिदिए। अब समानान्तर सुरु भयो अरे भनेपछि युद्ध विराम मात्रै रहेछ अस्तिको कुरा त। जित्यो भने जितिहाल्यो, त्यही बाटोबाट भएकै मन्त्री नै हुने, हार्यो भने सम्मेलनै भएको छैन भन्ने भनेपछि यस्ता अधमबाट पनि केही आशा गर्न सकिन्छ?
कि त्यो समीक्षामा पुग्दैनन्?
खोइ देखिए नि त। अनि
के हुन्छ भविष्य यो नदेख्दा? अब यी पुराना दलको भविष्य के देख्नुहुन्छ?
यो नदेख्दा नेपाली जनताले अझ दुःख पाइन्छ। किनभने अब प्रशासनिक नीतिगत र बौद्धिक गतिहीनता र गतिरोध पैदा हुन्छ बिस्तारै। अब नयाँसँग काम गर्न, त्यसलाई प्याचअप गर्न सहज हुँदैन होइन। अब बालुवाटारको फाइल झिक्नु पर्यो, गिरिबन्धुको फाइल झिक्नु पर्यो, कुलिङ पिरियडको फाइल झिक्नु पर्यो
त्यो गर्लान् बालेनले, यी भ्रष्टहरूलाई कारवाही गर्ने आँट गर्लान्?
होइन। त्यो प्रश्न उठाउने बिन्दुमै छैनन् उनीहरू। त्यो नगर्यो भने उनीहरूकै औचित्य सिद्धिन्छ। भनेपछि त्यसले के गर्छ, एउटा रिक्तता त्यहाँ उत्पन्न हुन्छ। अनि त्यो रिक्तताले तिर्ने कसलाई हो त भन्दा आम उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई। किनभने यिनीहरू त माथिबाट टप्लक्कै आइलागेका, तलसम्म त दलहरूको त आफ्नै संरचना छ नि त। स्थानीय निकायले पनि अर्कै छ, राष्ट्रिय सभाले पनि अर्कै छ। अब संवैधानिक 1100 भ्रष्टहरूलाई राजीनामा दिनको लागि भनिएको छ, दिन्छन् कि दिँदैन थाहा छैन। दिए भने एउटा कुरा हुन्छ, दिएनन् भने अर्को कुरा हुन्छ। अब सर्वोच्चको प्रधान न्यायाधीशै सपना मल्ललाई नै गर्ने कि पन्छाउने, पन्छायो भने अर्को त्योभन्दा अर्को सपना प्रधान छ त्यहाँ। किनभने सिङ्गो पङ्क्ति त उनीहरूको छ नि त अहिले त्यहाँ त। बाहिरबाट प्रधान न्यायाधीश राख्न पाइँदैन, कानुनी जकड छ त्यहाँ। त्यस कारणले हिजो अघि म सुरुमै प्रश्न आएको थियो नि, जेनजीले यो के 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 भने, जेनजी विद्रोहका ताका त सब राज्य संरचनाले हात उठाएको थियो नि, एक सर्टबाट जम्मैलाई चाहिँ डाँडा कटाइदिएर जेनजीहरूको रोडम्याप अनुसारको जेनजी नेतृत्व त्यहाँ स्थापित गर्नुपर्नेमा आमालाई ल्याएर राखिदिए। अब आमा देशमा आगो लगाएर चाहिँ अब तीर्थाटन्तर निस्किन थालिहाल मतलबै छैन उनलाई। देश अप्ठ्यारोमा छ बाबु मात्रै भन्छन्, तलबाट आगो सल्काइदिइरहेछ, अनि देश चाहिँ त्यो डढेलोको बिचमा छ, कसरी निकाल्ने त त्यहाँ देशलाई? तल आगो आइरहेछ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो छ।
डाक्टर साहब, अब यसमा नागरिकले एक खालको दलहरू, पुराना दलहरूप्रति आक्रोश व्यक्त गरे, नयाँ परिणाम दिए, आशा राखे, आशा राखेर होस् या रिस फेरेर होस् मत बदलिएको छ र नयाँ शक्तिको उदय भएको छ। अब यो नयाँ शक्तिको उदय र नयाँ शक्तिलाई विश्वास गरेर नागरिकले जुन जनमत दिए, यो जनमत दिने नागरिकहरूको भूमिका अब के हुनुपर्छ?
खबरदारी गर्नु पर्यो। जे आशा गरेर उनीहरूले त्यसो गरेका हुन् त्यसको परिणाम खोइ त भन्नु पर्यो, प्रश्न उठाउनु पर्यो बारम्बार। किन यिनीहरूले प्रश्न उठाउने बित्तिकै त्योलाई काटिदिने भनेर लखेट्न थालिसके। हामीले मात्रै कहिलेसम्म थाम्न सक्छौँ? एउटा विश्व लिम्बूले, एउटा सुरेन्द्र केसीले कहिलेसम्म यो प्रश्न उठाइदिने त? आफै उठाउनु पर्यो नि, होइन भने उनीहरूले हामीलाई पनि भोलि कुटपिट गर्न थाल्छन्, मुख छोड्छन्। कहिलेसम्म हामी एक्लै त्यहाँ उभिन सक्छौँ त? गाह्रो छ नि त। अलिकति हामीलाई शक्ति चाहियो साथी हो। जे भनेर तिमीहरूले त्यो काम गरेका छौ त्यसमा तलमाथि होला है भन्दैछौँ हामीहरू यहाँ, हामीलाई नै लखेट्दैछन् उनीहरू। हामीलाई साथ चाहियो अलिकति, त्यसको लागि तिमीहरू जागरण बस्नु पर्यो, जाग्दै रहो, जाग्दै रहो, जागिरहनु पर्यो नेपालीले।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।